दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिव भण्डारी। दर्शकवृन्द, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसमा हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। बेलायतको नेपाली डायस्पोरामा 18 वर्षदेखि एक्लो प्रयासमा पृथ्वी जयन्ती मनाउँदै आएका संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतका अध्यक्ष भरत रोका क्षेत्री प्राय सबैको मानस पटलमा घुमिरहने नाम हो। ब्रिटिस गोर्खा आर्मीमा 15 वर्ष जागिर गरेर अवकाश पाएपछि समाजसेवातिर व्यस्त छन् 62 वर्षीय क्षेत्री।
सरकारले पृथ्वीनारायण शाहलाई नमान्नु नै यो देशको एउटा विधिति र अराजकताको पराकाष्ठा हो भन्न चाहन्छु।
नेपाल, नेपाली जनता र विशेष गरी राष्ट्रिय एकताको विषयले उनलाई सधैँ पिरोलिरहन्छ। नेपालमा भ्रष्टाचार हुँदा आक्रोशित हुन्छन् उनी, सीमा मिचिँदा उनकै मन पोल्छ।
1816मा सुगौली सन्धि भयो, जुन सन्धिबाट गोर्खाहरूको नाम ब्रिटिस त्यति बेलाको इस्ट इन्डिया कम्पनीले हामीलाई गोर्खा सैनिक भने, जुन सैनिक पृथ्वीनारायण शाहले खडा गरेको गोर्खा सैनिकको नामबाट भएको हो।
बेलायत कर्मभूमि भए पनि मन मस्तिष्क मातृभूमिकै छ भरत रोकाको। जन्मभूमि गोर्खाको मन्दिर, खोला चौतारो र ती घरहरू उनको आत्म वरिपरि खेलिरहन्छन्। संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतका संस्थापक भरत रोका क्षेत्रीले सन् 2007 देखि बेलायतमा एक्लो प्रयास र खर्चमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस कार्यक्रम गर्दै आएका हुन्। राजनैतिक संक्रमणका बेला पनि भरत क्षेत्रीले आफ्नो एकल प्रयासमा बेलायतका बुद्धिजीवी तथा दूतावासका प्रतिनिधि निम्ताएर पृथ्वी जयन्ती मनाउन छुटाएनन्। सन् 2021 देखि त उनले आफ्नै पकेटबाट वर्षेनी एकजना बुद्धिजीवीलाई 1 लाख रुपियाँको राशि पृथ्वी पुरस्कार प्रदान गर्ने महान व्यक्ति हुन् भरत क्षेत्री। अध्यक्ष क्षेत्रीले स्वतन्त्र बुद्धिजीवी एकजना कुनै पनि पार्टीमा आबद्ध नभएको साथै पृथ्वीनारायण शाहका बारेमा गहिरो दखल राख्ने व्यक्तिलाई 1 लाख रुपियाँको पुरस्कार दिने गरेका छन्। 300औं पृथ्वी जयन्तीबाट सुरु गरिएको पुरस्कार पहिलो पटक राजनीतिक विश्लेषक तथा प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका तत्कालीन उपकुलपति संस्कृतविद डाक्टर जगमान गुरुङको हातबाट काठमाडौँमा एक कार्यक्रमका बीच 1 लाख रुपियाँको पुरस्कार प्रदान गरेका थिए। यसैगरी दोस्रो पुरस्कार राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज र तेस्रो पुरस्कार पर्यटन व्यवसायी एवं समाजसेवी भरत बस्नेतलाई पृथ्वीनारायण शाह जन्मिएको ठाउँ गोर्खा पोखरी थोक बजार स्थित गार्डन रेस्टुरेन्टको सभाहलमा एक कार्यक्रमका बीच क्षेत्री आफैले पुरस्कार हस्तान्तरण गरेको यो दृश्य हेरौँ। र चौथो पुरस्कार कमलराज पौडेललाई प्रदान गरिएको थियो। यो पटक भने पुरस्कार वितरण नगरी जेनजी आन्दोलनका क्रममा सुर्खेतमा टाउकोमा गोली लागेर दुवै आँखाको ज्योति गुमाएका सन्तोष बोहराको परिवारलाई 1 लाख रुपैयाँ आर्थिक सहयोग काठमाडौँमै पुगेर आफू र आफ्नो श्रीमती सहित हस्तान्तरण गरेको यो दृश्य हेर्नुहोस्।
ल बाबु है, मैले केही नगर्न सके पनि एउटा सानो सहयोग है बाबु।
1 लाखको पुरस्कार मैले दिँदै गरेको मान्छेहरूलाई नदिइकन उहाँलाई केही सहयोग हुन्छ कि भनेर त्यो 1 लाख रुपियाँ म उहाँलाई दिने मैले मेरो संस्थाको तर्फबाट निर्णय गरेको छु।
गोर्खा जिल्ला पालुङटार नगरपालिका 3 सिम डेनीमा जन्मिएका हुन् भरत। त्यति बेला दौडेर राजा हुने चलन थियो, जसले चेपे खोलाबाट दौड सुरु गरी लिग्ली कोट पहिला पुग्छ उही एक वर्षका लागि राजा हुने चलन थियो। क्षेत्री त्यही सेरोफेरोमा हुर्किएका हुन्। स्कुल पढ्दा पृथ्वी जयन्ती मनाएको स्मृति उनको मानस पटलमा अझै ताजा छ। त्यति बेलाको नेपालको नक्सा र एक राजाको फोटो उनको कलिलो मानसपटलमा गहिरोसँग बस्यो। पौष 27 गते राष्ट्र निर्माता नायक पृथ्वीनारायण शाहको जन्म जयन्ती र राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक छुट्टी र विद्यालयमा कार्यक्रम हुन्थ्यो। सो अवसरमा कसैले कविता भन्थे, कसैले जीवनी सुनाउँथे। आफू सानो छँदा सुरु सुरुमा पौष 27 गते विद्यालय छुट्टी हुने खबरले खुसी हुन्थे उनी। तर बिस्तारै बुझ्न थालेपछि उनलाई पौष 27 गतेको महत्त्व अझै बढ्यो। भरत क्षेत्रीले डुम्रे निमावि, अमर ज्योति मावि, लुइटेल हुँदै सौभाग्योदय मावि अल्काटारबाट एसएलसी गरे। बन्दीपुर क्याम्पसबाट आइएसम्मको अध्ययन गरेपछि उनी ब्रिटिस सेनामा भर्ती भए। सेनाबाट अवकाशपछि पानी जहाजमा 8 वर्ष काम गरे। कामकै सिलसिलामा दुई पटक ओल्ड क्रुज गरेका उनले समुद्रले छोएको प्राय देशहरू घुम्ने मौका पाएर संसार कहाँ कस्तो छ भन्ने नौलो अनुभव उनले बटुल्न पाए। भूतपूर्व गोर्खाहरूको आन्दोलनबाट प्राप्त आवासीय अधिकार पाएर भरत क्षेत्री सपरिवारसहित सन् 2005मा बेलायत आएका थिए। नेपालमा 2062-63को जनआन्दोलनपछि कथित विदेशी शक्तिको उक्साहटमा केही राजनीतिक पार्टी र तिनका सङ्गठनहरूले ठाउँ ठाउँमा पृथ्वीनारायणको शालिग तोडे, सरकारी बिदा खारेज गरे, सरकारी कार्यालयहरूबाट फोटो हटाउन निर्देशन दिए। तर शालिग तोडेर देश विकास हुने कुनै सम्भावना थिएन। नेपालका बुद्धिजीवी, इतिहासविद, संस्कृतिविद र राजनीतिक दलका केही नेताहरूले 27 गते पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउन छोड्न नहुने दृढ सङ्कल्प पनि गरे। गणतन्त्रपछि नेपाली सेनाले सबै राजाहरूको फोटो हटाए पनि पृथ्वीनारायण शाहको फोटो हटाउन मानेन र जङ्गी अड्डामा आज पनि पृथ्वीनारायण शाहको पूर्ण कदको फोटो जो कसैले पनि देख्न सक्छ। भरत रोकाले बेलायतमा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउने विचार गरेर सन् 2007 सालबाट सुरु भएको उक्त कार्यक्रम एक उत्साहका साथ सम्पन्न हुँदै आइरहेको छ। क्षेत्री नेतृत्वको संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतले 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस पारेर 2067 साल पौष 27 गते नेपाली सेनाका अवकाश प्राप्त प्रधान सेनापति रुक्मागत कटुवालको प्रमुख आतिथ्यमा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस आजको आवश्यकता भन्ने मूल नारासहित बेलायतमा भव्य कार्यक्रम गरियो। साउथ इस्ट लन्डन स्थित London College of Engineering and म्यानेजमेन्टको सभा कक्षमा भव्यताका साथ कार्यक्रम भएको थियो। उक्त कार्यक्रमका लागि धेरैजनाले गोप्य रूपमा सहयोग गरे, तर खुलस्त रूपमा बाहिर आउन चाहेनन्। समाजका केही अगुवा व्यक्तिहरू अतिथिको आसन ग्रहण गर्न पनि डराए, तर आम मानिस उल्लेख्य रूपमा सहभागी भएर कार्यक्रम सम्पन्न भएको थियो। भरत रोकाको भनाइमा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस कुनै शाह वंशीय परिवारका लागि मनाइएको होइन। नेपाल र नेपाली भन्ने दुईवटा मूल पहिचान र जात जाति भाषाभाषी देशको गहना हो भन्ने ठान्छन् भरत क्षेत्री। नेपाल सरकारले पौष 27 गते पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउने परम्परा पुनः सुरु गरे पनि स्कुल, कलेज र विद्यालयका पाठ्यपुस्तकमा यसलाई समावेश गरिनुपर्ने उनको जोड छ। हामीले हाम्रो इतिहास बचाउन सकेनौँ भने हामीहरूको नेपाली भन्ने परिचय नै सदाका लागि लोप हुन सक्ने चिन्ता उनलाई छ। अहिले समयले कोल्टो फेरेको छ। हाल देशका विभिन्न ठाउँमा पुनः शालिग बन्दै गएका छन् भने सरकारले पनि उक्त दिन बिदा दिन थालेको छ। बेलायतमा समेत पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको लोकप्रियता बढेको बताउँछन् भरत क्षेत्री। समाजसेवा र च्यारिटीमा उत्तिकै क्रियाशील छन् भरत क्षेत्री। एनआरएनए युकेका वर्तमान संरक्षक क्षेत्री यसअघि गोर्खा जिल्ला समाज युकेका पूर्व अध्यक्ष भइसकेका छन् भने क्षेत्री समाज युके कार्य समिति, क्लब 50 युके महासचिव, लिगलिग समाज युकेका सल्लाहकार लगायत कैयौँ सामाजिक संस्थामा आबद्ध छन् उनी। हाल उनी भरत क्षेत्री, उनकी श्रीमती कल्पना रोका र दुई छोरा सेवक र सुलभका साथ लन्डन विम्लीमा बसोबास गर्दै आइरहेका छन्। पृथ्वी जयन्ती मनाउन परिवारको पूर्ण साथले कार्यक्रम सम्पन्न हुन सम्भव रहेको उनको भनाइ छ। लन्डनमा 18 वर्षदेखि एक्लो प्रयासमा पृथ्वी जयन्ती मनाउँदै राष्ट्र र राष्ट्रिय एकताका सिपाही भरत क्षेत्रीको प्रयास सधैँ सार्थक र सफल बनोस्, हामी सबैले कामना गरौँ।
दर्शकवृन्द, बेलायतमा राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाउने बारे भरत क्षेत्रीको योगदानको एक विशेष चर्चा गर्यौं। तपाईँ पनि हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।